हुन्छ, सबैलाई प्रभु श्री ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई यो बिहानीको निम्ति। आज फेरि पनि तपाईँको वचनहरूबाट सुन्नलाई अनि हामी प्रत्येकलाई सहायता गर्नुहोस् र तपाईँको वचनमा निर्माण हुनलाई र सुनेको वचनलाई बुझ्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, आज हामी दोस्रो कोरिन्थी 5 अध्यायबाट हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 16 पदबाट हामी पढ्नेछौँ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समयमा मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिराख्नु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। आमेन। प्रभुले हामीलाई वचनमा आशिष दिनुभएको होस्। यहाँ चाहिँ एउटा विशेष गरेर मिलापको सेवाको विषयमा पाउलले कोरिन्थीका मण्डलीहरूलाई भन्नुभएको छ। र एक समयमा हामी पनि ख्रीष्टलाई चिनेका थिएनौँ, हामी संसारमा थियौँ, हराएका थियौँ र हाम्रो सम्बन्ध परमेश्वरदेखि टुटेको थियो र प्रभु येशू ख्रीष्टद्वारा अनि हाम्रो मिलाप अनि परमेश्वरसँग भएको छ भनेर यस वचनले विशेष गरी भन्दछ है। 18मा विशेष यो सब परमेश्वरबाट भएको होइन, परमेश्वर पिताले नै यो सबै कुराहरू कार्यहरू गर्नुभएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो है। आज हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकाहरू सबैजना हाम्रो परमेश्वरसँग मिलाप भएको छ र हाम्रो मिलाप भएको छ भने र अर्को कुरा हामीलाई परमेश्वरले ख्रीष्टले हामीलाई एउटा मिलापको सेवा दिनुभएको छ हैन। त्यो मिलापको सेवा के हो भन्दाखेरिलाई हैन, हामीलाई जो संसारमा हराइरहेका छन् उनीहरूलाई ख्रीष्टको बारेमा बताउँदै अनि उनीहरूलाई पनि हामी परमेश्वरसँगको मिलापमा ल्याउनको निम्ति परमेश्वरले हामीलाई चुन्नुभएको छ र त्यो सेवा हामीलाई प्रदान गर्नुभएको छ हैन। यहाँ भन्नुभएको छ ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। ख्रीष्टले संसारलाई परमेश्वरको प्रेममा मिलापमा ल्याउँदै हुनुहुन्थ्यो भने अब हामीहरू पनि ख्रीष्टको मिलापमा हामी आइसकेका छौँ। हाम्रो सम्बन्ध पिताबाट टाढिएको थियो, टुटेको थियो, अनि त्यो टुटेको सम्बन्धलाई ख्रीष्टले मिलापमा ल्याउनु भएको छ र अब हामीलाई त्यो मिलापको सेवा दिनुभएको छ र हामी मेलमिलाप गराउने छोराछोरी हौँ है। शैतानले जहिले पनि विभाजन ल्याउँदछ हैन, संसार र परमेश्वरको बिचमा अनि विश्वासी विश्वासीहरूको बिचमा, मण्डली अनि अगुवाहरूको बिचमा अनि विभाजन ल्याउँदछ। विभाजन ल्याउने र त्यो बिचमा राज्य गर्ने। तर आज ख्रीष्टले हामीलाई त्यो विभाजन ल्याउनको निम्ति चुन्नुभएको होइन, आज ख्रीष्टले हामीलाई मिलाप गराउनको निम्ति चुन्नुभएको छ र मिलापको सेवा आज हामीलाई दिनुभएको छ र हामी मेलमिलाप गराउनेहरू हौँ हैन। मत्तीको पुस्तकमा हामी पाउँदछौँ 5 अध्यायको 9मा हामी हेर्छौँ भने त्यहाँ भनिएको छ धन्य मेलमिलाप गराउनेहरू हैन। हामी त्यसलाई पढ्नेछौँ 5:9मा, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछ। जसले मेलमिलाप गराउँदछ उनीहरू परमेश्वरको छोराहरू कहलाइनेछ है। तर याद गर्नुहोस्, आज तपाईँ र म मेलमिलाप गराउनेहरू हौँ, विभाजन गराउनेहरू होइनौँ हामी है। हामी शान्ति ल्याउने छोराछोरी हौँ, मेलमिलाप गराउने छोरा, ख्रीष्टको प्रेममा डोराउने व्यक्तिहरू हामीहरू हौँ। हामी विरुद्धमा, एकअर्काको विरुद्धमा बोल्नेहरू होइनौँ, हामी विभाजन ल्याउनेहरू होइनौँ, हामी अशान्ति कायम गर्नेहरू होइनौँ, हामी झगडा गर्ने छोराछोरीहरू होइनौँ, तर हामी मेलमिलाप गराउने छोराछोरी, मेलमिलापमा रहने छोराछोरी। किनभने ख्रीष्टद्वारा हामीले मेलमिलाप गराउने अनि जिम्मेवारी ख्रीष्टले हामीलाई दिनुभएको छ। किन भन्दाखेरि पापै नचिन्नु हुने येशू ख्रीष्टले हाम्रो पापहरू बोक्नुभयो र आज हामीलाई स्वतन्त्र गर्नुभएको छ। र प्रिय मित्रहरू, हामी याद गरौँ, ख्रीष्टले हामीलाई मेलमिलाप गराउनलाई र मेलमिलापमा रहनलाई ल्याउनु भएको छ।
र हामी मेलमिलापमा रहौँ, मेलमिलाप गराउँ, होइन। ख्रिस्टसँग कसैको सम्बन्ध टुटेको छ भने पनि मेलमिलाप गराउने कोसिस गरौँ, ख्रिस्टलाई चिनाउने कोसिस गरौँ, ख्रिस्ट र परमेश्वरसँगको सम्बन्धमा मेल गराउने कोसिस गरौँ। किनभने एक समयमा हामी संसारमा हुँदाखेरि यो कुरा बुझेका थिएनौँ, होइन। हामीले अघि नै पढ्यौँ 5:16मा, अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समयमा मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई हामी यसरी हेर्ने छैनौँ। एक समयमा किन मेलमिलाप गर्ने र जस्तो छ त्यस्तै रहन देऊ, होइन, उसलाई उसकै अवस्थामा रहन देऊ, उसलाई उसकै परिस्थितिमा रहन देऊ, हामी किन मेलमिलाप गराउनु पर्यो र उसले गरेको कुरा, व्यक्तिले गरेको कुरा उसैले भोग्नेछ भन्ने कुरा हामी एकपटक सोच्थ्यौँ भने अब हामी त्यस्तो किसिमले सोच्दैनौँ। किनभने अब हामीले ख्रिस्टलाई पाइसकेका छौँ, ख्रिस्टलाई जानिसकेका छौँ, ख्रिस्टलाई चाखिसकेका छौँ। त्यसो हो भने होइन, नमिलेका कुराहरूलाई मेलमिलाप गराउने जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ, मिलापको सेवा दिनुभएको छ। हामी मिलापमा रहौँ, ख्रिस्टसँग मिलापमा रहौँ, परमेश्वरसँग मिलापमा रहौँ, मण्डलीमा मिलापमा रहौँ, विश्वासीहरूसँग मिलापमा रहौँ र संसारमा हराएकाहरूलाई पनि ख्रिस्टको मिलापमा ल्याउने कोसिस गरौँ, प्रयत्न गरौँ। जो जिम्मेवारी परमेश्वरले आज मण्डलीलाई, तपाईँ र मलाई दिनुभएको छ। आमेन। परमेश्वरले हामीलाई बिहानीमा सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।